यो सर्टिफिकेट पेश गरेर यो सर्टिफिकेट बनाएर यसबाट पैसा खायो। 35 अर्बको आयोजना कसरी 95 अर्ब पुग्यो? 12.5 करोड घोटाला भएको छ मेलुङ गाउँपालिका प्रशासनिक भवनको। यो अख्तियारमा पनि विचार दिन्छ। रुम हिटिङ मात्रै भनेर 12.5 करोड घोटाला भएको छ। नेपालीहरूको हाइड्रो पावर आशाको केन्द्र सुनको अन्डा भनेर जनतालाई प्रलोभनमा पारेर आयोजना माथिल्लो तामाकोशी 460 मेगावाट आयोजनाको कुल लागत 35 अर्ब थियो। विज्ञहरूले 28 अर्बमा नै बन्ने भनेर रिपोर्ट थियो। विज्ञहरूले नेपालको लगानीमा नै बन्ने भनेर साह्रै सस्तोमा बन्छ भनेर खुसी व्यक्त गरिरहेका थिए, जसले नेपाली जगतमा खुसी छाएको थियो। तर पूर्व सञ्चालक विज्ञान श्रेष्ठ विमल गुरुङ प्राधिकरणका कुलमान घिसिङ मार्फत 35 अर्बको आयोजना 92 अर्बमा पुग्यो। हाल घाटा हुँदाहुँदै पनि सम्पन्न भइसकेको आयोजनामा कार्यकारी प्रमुख मोहन भट्टराई र कुलमान घिसिङको ठाडो आदेशमा 43 जना कर्मचारी थप गरी जागिर खुवाई हाल 92 अर्ब पुर्याई आयोजनालाई थप भार र दोहन गरिरहेको छ। यस आयोजनाको मात्र होइन, दोलखाको प्रमुख ठूला पार्टीहरू समेत मिलेमहत्व पाइएको छ। यो आयोजनाले दोलखालीवासी जनताहरूमा रु 35 अर्बको आयोजना कसरी 95 अर्ब पुग्यो भन्ने गम्भीर प्रश्न उठेको छ। दोलखालीवासी लज्जास्पद हुनु परेको छ। यस आयोजना यसको जवाब कुलमान घिसिङ र आयोजना सञ्चालकले यथाशीघ्र सार्वजनिक गर्नुपर्नेछ। दोलखा जिल्लाको भ्रष्टाचारको काण्ड हाल मिडियामा छ्यापछ्याप्ती आएको छ। दोलखा मेलुङ गाउँपालिकाको प्रशासनिक भवन अधिकृतको मिलेमहत्वमा गाउँपालिका भवनमा भएको भ्रष्टाचार काण्ड 753 पालिका मध्ये यो एउटा उदाहरणको रूपमा आएको छ। यसको सम्बन्धित निकाय अख्तियारले छानबिन गरी यथाशीघ्र दोषीलाई कानुनी कारबाही गरोस् र जनतालाई सूचित गराइयोस् भन्ने छ। यसैगरी दोलखाको मेलुङ गाउँपालिका 753 पालिकामध्ये एक उदाहरण हो। एउटा प्रशासनिक भवन आफ्नो जनतालाई सुविधा दिने कार्यालयमा 100% ठेक्का घोटाला गरी हिटिङ सहितको यो ऊ बनाएर यो फोर हिटिङ सहितको भनेर तपाईँको अहिले चाहिँ यो रुम हिटिङ मात्रै भनेर जुन 12 करोड 12.5 करोड घोटाला भएको छ मेलुङ गाउँपालिका प्रशासनिक भवनको। यो अख्तियारमा पनि विचार दिन्छ। फोर हिटिङ भनेर यहाँहरूले हेर्न सक्नुहुन्छ। यो सर्टिफिकेट पेश गरेर यो सर्टिफिकेट बनाएर यसबाट पैसा खाएको छ। यो नीतिगत भ्रष्टाचार हो। यो मेलुङ गाउँपालिकाको चाहिँ यो 753 मध्ये मेलुङ गाउँपालिकाको चाहिँ यो पहिलो हो कि दोलखा जिल्लाको होइन। यो भ्रष्टाचार तपाईँको यो बिलो छैन, यसमा 100% ठेक्का छ। अहिले त्यो यो भवन बनाउने इन्जिनियर सन्जु शिवाकोटीले राजीनामा दिइसक्नु भएको छ। उहाँ यो 24 न्युज 24मा नै आइसक्नु भएको कुरा छ। तपाईँहरूले पनि यो हेरिसक्नु भयो होला। म विगत 4 वर्षदेखि भ्रष्टाचार विरोधी अन्य अभियानमा लागेको कारणले गर्दा म यो जेनजी आन्दोलनमा देवानदेखि नै चाहिँ सरिक छु। जेनजी आन्दोलनले उठाएको माग मुद्दाप्रति मेरो सहयात्रा सहयोग रहँदै आएको छ। यो मेलुङ गाउँपालिकाको 12 करोड भवनमा चाहिँ 100% ठेक्का लगाइकन यो हिटिङ फोर हिटिङ भनेर यो रुमलाई तातो गराउने मात्रै भनेर अहिले जुन 32 लाख समथिङ कति पर्ने रहेछ, तपाईँको 3 करोडभन्दा माथि फोर हिटिङलाई पर्ने रहेछ। यस्तो यो फेक डकुमेन्ट बनाएर चाहिँ यो मेलुङ गाउँपालिकाले गरेको छ दोलखाको। यो एउटा प्रतिनिधि ऊ मात्रै हो।